हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ भेटेरिनरी लोकसेवा आयोगको यस अफिसियल युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले भेटेरिनरी समूह, लाइभष्टक समूह, पोल्ट्री एण्ड डेरी डेभलपमेन्ट समूह र फिसरिज समूहको लागि एक सेट नमुना प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ विशेष गरी प्रदेश नम्बर 1 को लोकसेवा आयोगलाई केन्द्रित गरी निर्माण गरिएको छ। आजको यस भिडियो सुरु गरौँ महत्त्वपूर्ण प्रश्न उत्तरबाट। र एउटा कुरा तपाईहरुलाई जानकारी गराइहालौँ, भिडियोको अन्त्यमा म तपाईहरुलाई सदाको झैँ एउटा प्रश्न सोध्नेछु, तपाईहरुले त्यसको सही उत्तर कमेन्ट बक्समा दिनुपर्नेछ। आजको भिडियो सुरु गरौँ महत्त्वपूर्ण प्रश्न उत्तरहरूबाट। प्रश्न नम्बर 1, बोर्डर लाइसेस्टर कुन पशुको जात हो? अप्सनहरू रहेका छन् अप्सन ए भैँसी, बी गाई, सी भेडा र डी खरायो। यसको सही उत्तर हो अप्सन सी भेडा। बोर्डर लाइसेस्टर भेडाको जात हो। प्रश्न नम्बर 2, तल दिएका मध्ये कुन रोगको मृत्युदर 100% हुन सक्छ? अप्सनहरू रहेका छन् option A bird flu, option B Marek's, option C Ranikhet र अप्सन डी कुखुराको बिफर। यसको सही उत्तर हो अप्सन ए बर्ड फ्लू। यी रोगहरूमध्ये बर्ड फ्लूको चाहिँ मृत्युदर 100% हुन सक्छ है। प्रश्न नम्बर 3, न्यू हेम्पासायर कुन पशु वा पंक्षीको जात हो? अप्सनहरू रहेका छन् अप्सन ए बङ्गुर, अप्सन बी कुखुरा, अप्सन सी भेडा र अप्सन डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो अप्सन बी कुखुरा। न्यू हेम्पासायर कुखुराको जात हो। यदि हेम्पासायर मात्रै भनौँ भने त्यो चाहिँ बङ्गुरको जात हुन्छ र यहाँ न्यू हेम्पासायर भनेको छ, त्यसैले यो कुखुराको जात हो। प्रश्न नम्बर 4, बङ्गुरमा एफएमडी भ्याक्सिन पहिलो पटक कुन उमेरमा लगाइन्छ? अप्सनहरू रहेका छन् अप्सन ए 1 महिना, अप्सन बी 2 महिना, अप्सन सी 3 महिना र अप्सन डी 4 महिना। यसको सही उत्तर हो अप्सन बी 2 महिना। बङ्गुरमा एफएमडी भ्याक्सिन पहिलो पटक 2 महिनाको उमेरमा लगाइन्छ र अरू पशुहरूमा चाहिँ 3 महिनाको उमेरमा लगाइन्छ है। प्रश्न नम्बर 5, ब्याक्टेरियल डिजिज डट डट होइन। A brucellosis, B foot rot, C anthrax र डी पिपिआर। यहाँ चाहिँ ब्याक्टेरियल डिजिज कुन होइन भनेको छ है। ब्रुसेलोसिस, फुट रोट र एन्थ्र्याक्स ब्याक्टेरियल डिजिज हुन्, त्यसैले पिपिआर चाहिँ ब्याक्टेरियल डिजिज होइन। यसको सही उत्तर डी पिपिआर हुन्छ। प्रश्न नम्बर 6, थुनेलो रोगको उपचारको लागि सबैभन्दा प्रभावकारी एन्टिबायोटिक औषधि कुन हो? अप्सनहरू रहेका छन् option A gentamicin, option B penicillin, option C cloxacillin र अप्सन डी अक्सिटेट्रासाइक्लिन। यसको सही उत्तर हो option A gentamicin. Gentamicin injection चाहिँ 87.5% प्रभावकारी हुन्छ थुनेलो रोगको लागि। प्रश्न नम्बर 7, नामले कुन वर्गमा पर्ने परजीवी हो? अप्सनहरू रहेका छन् option A nematode, option B trematode र अप्सन सी सिस्टर्ड र अप्सन डीमा पनि रहेको छ कुनै पनि होइन माथिका भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी ट्रिमाटोड हो। नामले परजीवी ट्रिमाटोड समूहमा अथवा वर्गमा पर्ने परजीवी हो। प्रश्न नम्बर 8 मा रहेको छ, रेड वाटर कुन पारासाइटिक डिजिजको अर्को नाम हो? अप्सनहरू रहेका छन् option A babesiosis, option B coccidiosis, option C माथिका दुवै वा अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ए बेबिसियोसिस। बेबिसियोसिसलाई चाहिँ रेड वाटर भनेर पनि चिनिन्छ र यो पारासाइटिक डिजिज पनि हो। प्रश्न नम्बर 9 मा रहेको छ, पशु वधशाला र मासु जाँच ऐन 2055 अनुसार पशु भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए गाई, अप्सन बी साँडे, अप्सन सी माथिका दुवै हुन् र अप्सन डी माथिका कुनै होइनन्। यसको सही उत्तर हो माथिका कुनै होइनन्। पशु वधशाला र मासु जाँच ऐन 2055 ले चाहिँ गाई र साँडेलाई पशु मान्दैन। प्रश्न नम्बर 10, प्रदेश 1 को कुल भूभागको कति प्रतिशत भूभाग कृषि क्षेत्रले ओगटेको छ? अप्सनहरू रहेका छन् अप्सन ए 15%, अप्सन बी 23%, अप्सन सी 27% र अप्सन डी 21%। यसको सही उत्तर हो अप्सन बी 23%। प्रदेश नम्बर 1 को कुल भूभागको 23% भूभाग कृषि क्षेत्रले ओगटेको छ। प्रश्न नम्बर 11, जिल्ला बर्ड फ्लू रोग नियन्त्रण प्राविधिक समितिको अध्यक्ष को हुन्छ? अप्सनहरू रहेका छन् ए भेटेरिनरी अस्पतालको प्रमुख, बी जनस्वास्थ्य कार्यालयको प्रमुख, सी प्रमुख जिल्ला अधिकारी वा डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो सी प्रमुख जिल्ला अधिकारी। यो प्रश्न चाहिँ प्रदेश नम्बर 3 को लोकसेवा आयोगमा पनि सोधेको प्रश्न हो। जिल्ला बर्ड फ्लू रोग नियन्त्रण प्राविधिक समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 12, निजामती सेवा ऐन 2049 को प्रकाशन कहिले भएको थियो? अप्सनहरू रहेका छन् अप्सन ए 2050 2 महिना 4 गते, अप्सन बी 2050 4 महिना 6 गते, अप्सन सी 2050 12 महिना 4 गते र अप्सन डी 2055 1 महिना 6 गते। यसको सही उत्तर हो अप्सन ए 2050 2 महिना 4 गते। निजामती सेवा ऐन 2049 को प्रकाशन 2050 2 महिना 4 गते भएको थियो। अब जाउँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13, नेपालमा पशु बिमाको सुरुवात कहिलेबाट भयो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रमसम्म 2041, अप्सन बी विक्रमसम्म 2040, अप्सन सी विक्रमसम्म 2042 र अप्सन डी विक्रमसम्म 2043। यसको सही उत्तर हो अप्सन डी विक्रमसम्म 2043। नेपालमा पशु बिमाको सुरुवात विक्रमसम्म 2043 सालबाट भएको हो। साथीहरू, तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुभयो? यदि गर्नुभएको छैन भने यो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। अब बढौँ प्रश्न नम्बर 14बाट। प्रश्न नम्बर 14, स्टाइलो घाँस लगाउने उपयुक्त समय कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए असोज कार्तिक, अप्सन बी पुस माघ, अप्सन सी जेठ असार र अप्सन डी फागुन चैत। यसको सही उत्तर हो अप्सन सी जेठ असार। स्टाइलो घाँस लगाउने उपयुक्त समय जेठ असार हो। प्रश्न नम्बर 15, प्रदेश 1 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सनहरू रहेका छन् अप्सन ए 13.3%, अप्सन बी 12.4%, अप्सन सी 11% र अप्सन डी 11.6%। यसको सही उत्तर हो अप्सन बी 12.4%। प्रदेश नम्बर 1 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12.4% रहेको छ। प्रश्न नम्बर 16, तल दिएका घाँसहरूमध्ये पानी बढी मन पराउने वाटर लभिङ ग्रास कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए कुर्जु, अप्सन बी पारा घाँस, अप्सन सी बाजरा र अप्सन डी सुडान। यसको सही उत्तर हो अप्सन बी पारा घाँस। वाटर लभिङ ग्रास भनेर पारा घाँसलाई भनिन्छ। प्रश्न नम्बर 17, गाई भैँसीको दाना बनाउँदा माछाको धुलो बढीमा कति प्रतिशत मिसाउन सकिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए 2%, अप्सन बी 6%, अप्सन सी 10% र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन ए 2%। गाई भैँसीको दाना बनाउँदा माछाको धुलो बढीमा 2% मात्र मिसाउन सकिन्छ। प्रश्न नम्बर 18, गाईमा ऋतुकाल सुरु भएपछि एआई गर्ने सबैभन्दा उपयुक्त समय कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए 24देखि 38 घन्टा, अप्सन बी 12देखि 18 घन्टा, अप्सन सी 4देखि 8 घन्टा र अप्सन डी माथिको कुनै होइन। यसको सही उत्तर हो अप्सन बी 12देखि 18 घन्टा। गाईमा ऋतुकाल सुरु भएपछि एआई गर्ने सबैभन्दा उपयुक्त समय 12देखि 18 घन्टा हो। प्रश्न नम्बर 19, पोथी जनावरले भाले खोज्दा देखाउने लक्षण कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए आफूमाथि अरूलाई चढ्न दिने, अप्सन बी अरू आफूमाथि चढ्ने, अप्सन सी ए र बी दुवै र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन सी ए र बी दुवै, अर्थात् पोथी जनावरले भाले खोज्दा देखाउने लक्षण आफूमाथि अरूलाई चढ्न दिने र अरूमाथि आफू चढ्ने हो। प्रश्न नम्बर 20, गाईहरूको गर्भावस्थाको समय कति हो? अप्सनहरू रहेका छन्। अप्सन ए 250 दिन, अप्सन बी 300 दिन, अप्सन सी 280 दिन र अप्सन डी 310 दिन। यसको सही उत्तर हो अप्सन सी 280 दिन। गाईहरूको गर्भावस्थाको समय 280 दिनको हुन्छ। प्रश्न नम्बर 21, नेपालमा सर्वप्रथम सहकारी संस्था कहाँ खुलेको थियो? अप्सनहरू रहेका छन्। Option A Kathmandu, option B Makwanpur, option C Chitwan र अप्सन डी सर्लाही। यसको सही उत्तर हो अप्सन सी चितवन। नेपालमा सर्वप्रथम सहकारी संस्था चितवनमा खुलेको थियो। प्रश्न नम्बर 22, नेपालको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भूभागमा खेती गरिएको छ? अप्सनहरू रहेका छन्। अप्सन ए 29%, अप्सन बी 19%, अप्सन सी 21% र अप्सन डी 12%। यसको सही उत्तर हो अप्सन सी 21%। नेपालको कुल क्षेत्रफलमध्ये 21% भूभागमा खेती गरिएको छ। प्रश्न नम्बर 23, 1 हेक्टर जमिनमा नेपियर घाँसको कति कटिङ लगाउन सकिन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए 8देखि 9 हजार, अप्सन बी 10देखि 12 हजार, अप्सन सी 13देखि 14 हजार र अप्सन डी 15देखि 20 हजार। यसको सही उत्तर हो अप्सन बी 10देखि 12 हजार। 1 हेक्टर जमिनमा नेपियर घाँसको कटिङ 10देखि 12 हजार लगाउन सकिन्छ। प्रश्न नम्बर 24, भैँसीको दुधमा सामान्यतया कति प्रतिशत टोटल सोलिड पदार्थ पाइन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए 12देखि 14%, अप्सन बी 16देखि 18%, अप्सन सी 20देखि 22% र अप्सन डी 10देखि 12%। यसको सही उत्तर हो अप्सन ए 12देखि 14%। भैँसीको दुधमा सामान्यतया 12देखि 14% टोटल सोलिड पदार्थ पाइन्छ। प्रश्न नम्बर 25, उग्राउने पशुहरू पालनमा हुने कुल खर्चको कति प्रतिशत खर्च पशु आहारमा हुने गर्दछ? अप्सनहरू रहेका छन्। अप्सन ए 40देखि 50%, अप्सन बी 50देखि 60%, अप्सन सी 65देखि 70% र अप्सन डी 70देखि 80%। यसको सही उत्तर हो अप्सन सी 65देखि 70%। उग्राउने पशुहरू पालनमा हुने कुल खर्चको 65देखि 70% खर्च चाहिँ पशु आहारमा नै हुने गर्दछ। प्रश्न नम्बर 26, तलका मध्ये कुन चाहिँ उच्च पहाडी क्षेत्रमा पाइने बाख्रा हो? अप्सनहरू रहेका छन्। अप्सन ए खरी, अप्सन बी पहाडी बाख्रा, अप्सन सी भ्याङलुङ र अप्सन डी सिनाल। यसको सही उत्तर हो अप्सन डी सिनाल। सिनाल बाख्रा चाहिँ पहाडी क्षेत्रमा पाइने बाख्रा हो। प्रश्न नम्बर 27, पशु सेवा विभाग अन्तर्गतका पशु विकास कार्यहरू कुन निर्देशनालय मातहत पर्दछन्? अप्सनहरू रहेका छन्। अप्सन ए पशु उत्पादन, अप्सन बी पशु स्वास्थ्य, अप्सन सी पशुपक्षी बजार प्रवर्धन र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन ए पशु उत्पादन। प्रश्न नम्बर 28, खरायोको यौन परिपक्वता कति उमेर पुगेपछि हुन्छ? अप्सनहरू रहेका छन्। अप्सन ए 5देखि 6 महिना, बी 6देखि 8 महिना, सी 8देखि 10 महिना र डी 10देखि 12 महिना। यसको सही उत्तर हो अप्सन ए 5देखि 6 महिना। खरायोको यौन परिपक्वता उमेर 5देखि 6 महिना हो। प्रश्न नम्बर 29, मत्स्य पालन गरिने पोखरीमा पानी वा माटोको अम्लीयपना पिएच कति उपयुक्त होला? अप्सनहरू रहेका छन्। अप्सन ए 5, अप्सन बी 6, अप्सन सी 7 र अप्सन डी 8। यसको सही उत्तर हो अप्सन सी 7। मत्स्य पालन गरिने पोखरीमा पानी वा माटोको अम्लीयपना चाहिँ 7 हुनुपर्दछ। प्रश्न नम्बर 30, पोखरी तयार गर्दा चुन प्रति कट्ठा कति प्रयोग गर्नुपर्दछ? अप्सनहरू रहेका छन्। अप्सन ए 5देखि 10 किलो, बी 10देखि 15 किलो, सी 15देखि 20 किलो र डी 20देखि 25 किलो। यसको सही उत्तर हो अप्सन बी 10देखि 15 किलो।
पोखरी तयार गर्दा चुन प्रति कट्ठा 10 देखि 15 किलोको दरले प्रयोग गर्नुपर्दछ। प्रश्न नम्बर 31, नेपालमा कुन माछा पालन प्रणाली बढी प्रचलित छ? अप्सनहरू रहेका छन् option A monoculture, option B polyculture, option C A र बी दुवै वा अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन बी पोलिकल्चर। नेपालमा पोलिकल्चर माछा पालन प्रणाली बढी प्रचलित छ। प्रश्न नम्बर 32, हरियो घाँसलाई काटेर गुन्द्रुक झैँ सडाई बनाइएको आहारलाई के भनिन्छ? अप्सनहरू रहेका छन् option A silage, option B hay, option C pellet र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन ए साइलेज। हरियो घाँसलाई काटेर गुन्द्रुक झैँ सडाई बनाइएको आहारलाई साइलेज भनिन्छ। प्रश्न नम्बर 33, गाईका बाछा बाछीलाई जन्मिएको कति समयपछि जुगाको औषधि दिनुपर्दछ? अप्सनहरू रहेका छन् अप्सन ए 3 महिना, अप्सन बी 20 दिन, अप्सन सी 6 महिना र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन बी 20 दिन। प्रश्न नम्बर 34, भाले पशुमा कुन भिटामिनको कमीले वीर्य उत्पादन गर्न नसक्ने हुन्छ? अप्सनहरू रहेका छन् option A C, option B D, option C A र अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन सी भिटामिन ए। भाले पशुमा भिटामिन ए को कमीले वीर्य उत्पादन गर्न नसक्ने हुन्छ। प्रश्न नम्बर 35, कृत्रिम गर्भाधान गर्न कुन उपकरण प्रयोग गर्नुपर्छ? अप्सनहरू रहेका छन् option A AI gun, option B AI sheath, option C AI sheath र एआई गन र अप्सन डी कृत्रिम योनि। यसको सही उत्तर हो अप्सन सी एआई सिथ र एआई गन। प्रश्न नम्बर 36, नेपालमा पाइने सबैभन्दा सानो शरीरको गाईको जात कुन हो? अप्सनहरू रहेका छन् option A Jersey, option B पहाडी गाई, अप्सन सी अछामी गाई र अप्सन डी नाग। यसको सही उत्तर हो अप्सन सी अछामी गाई। अछाम जिल्लामा उत्पत्ति भएको अछामी गाई नेपालमा पाइने सबैभन्दा सानो शरीरको गाईको जात हो। प्रश्न नम्बर 37, 0 देखि 4 हप्ता उमेरका ब्रोइलर चल्लाको दानामा कति प्रतिशत प्रोटिन हुनु उपयुक्त हुन्छ? अप्सनहरू रहेका छन् अप्सन ए 15%, अप्सन बी 18%, अप्सन सी 21% र अप्सन डी 26%। यसको सही उत्तर हो अप्सन सी 21%। 0 देखि 4 हप्ता उमेरका ब्रोइलर चल्लाको दानामा 21% प्रोटिन हुनु उपयुक्त हुन्छ। प्रश्न नम्बर 38, एक बोकालाई कति ठाउँ चाहिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए 2 वर्गमिटर, अप्सन बी 2.5 वर्गमिटर, अप्सन सी 3 वर्गमिटर र अप्सन डी 3.5 वर्गमिटर। यसको सही उत्तर हो अप्सन बी 2.5 वर्गमिटर। एउटा बोकालाई 2.5 वर्गमिटर ठाउँको आवश्यकता पर्दछ। प्रश्न नम्बर 39, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले बन्यो? अप्सनहरू रहेका छन् अप्सन ए विक्रमसम्म 2060 1 महिना 11 गते, अप्सन बी विक्रमसम्म 2061 1 महिना 11 गते, अप्सन सी विक्रमसम्म 2062 1 महिना 11 गते र अप्सन डी विक्रमसम्म 2063 1 महिना 11 गते। यसको सही उत्तर हो अप्सन बी विक्रमसम्म 2061 1 महिना 11 गते नेपाल विश्व व्यापार सङ्गठनको सदस्य बन्यो। प्रश्न नम्बर 40, नेपालको पशुपालन प्रणालीमा दुधबाट तयार गरिने प्रमुख परिकार के के हुन्? अप्सनहरू रहेका छन् अप्सन ए खुवा, अप्सन बी चिज, अप्सन सी छुर्पी र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। नेपालको पशुपालन प्रणालीमा दुधबाट तयार गरिने प्रमुख परिकारहरू खुवा, चिज र छुर्पीहरू हुन् है। प्रश्न नम्बर 41, प्रदेश 1 अन्तर्गत कति कृषि ज्ञान केन्द्रहरू रहेका छन्? अप्सनहरू रहेका छन् अप्सन ए 14वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा र अप्सन डी 13वटा। यसको सही उत्तर हो अप्सन बी 11वटा। प्रदेश 1 अन्तर्गत 11वटा कृषि ज्ञान केन्द्रहरू रहेका छन्। प्रश्न नम्बर 42, हाम्रो देशका भैँसीहरूको सङ्ख्यामध्ये कति प्रतिशत उन्नत छन्? अप्सनहरू रहेका छन् अप्सन ए 50%, अप्सन बी 40%, अप्सन सी 36% वा अप्सन डी 26%। यसको सही उत्तर हो अप्सन सी 36%। हाम्रो देशका भैँसीहरूको सङ्ख्यामध्ये 36% भैँसी उन्नत छन्। प्रश्न नम्बर 43, पशु विकासको लागि कुन निकायको प्रयास आवश्यक हुन्छ? अप्सनहरू रहेका छन् अप्सन ए गैर सरकारी निकाय मात्र, अप्सन बी पशु सेवा विभाग र अन्तर्गतका कार्यालयहरू मात्र, अप्सन सी निजी क्षेत्र मात्र र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। पशु विकासको लागि गैर सरकारी निकाय, पशु सेवा विभाग र अन्तर्गतका कार्यालयहरू, निजी क्षेत्र सबैको प्रयास आवश्यक हुन्छ। प्रश्न नम्बर 44, सम्बन्धित वा नाता पर्ने भाले पोथीको प्रजननलाई के भनिन्छ? अप्सनहरू रहेका छन् option A close mating, option B cross breeding, option C nutritional breeding र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ए क्लोज मेटिङ। सम्बन्धित नाता पर्ने भाले पोथीको प्रजननलाई क्लोज मेटिङ भनिन्छ। प्रश्न नम्बर 45, पोथी जनावरले बच्चा जन्माउँदा असजिलो हुने अवस्थालाई के भनिन्छ? अप्सनहरू रहेका छन् option A abortion, option B retention of placenta, option C dystocia र अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन सी डिस्टोकिया। पोथी जनावरले बच्चा जन्माउँदा असजिलो हुने अवस्थालाई डिस्टोकिया भनिन्छ। प्रश्न नम्बर 46, रातो पिसाब आउने कुन रोगको लक्षण हो? अप्सनहरू रहेका छन् अप्सन ए नाम्ले जुगा, option B babesiosis, option C coccidiosis र अप्सन डी सबै रोगमा। यसको सही उत्तर हो अप्सन बी बेबिसियोसिस। रातो पिसाब आउने बेबिसियोसिस रोगको लक्षण हो। प्रश्न नम्बर 47, फार्म गेट मूल्य भनेको कस्तो मूल्य हो? अप्सनहरू रहेका छन् अप्सन ए खुद्रा, अप्सन बी बजार, अप्सन सी थोक र अप्सन डी किसानको दैलोमा वस्तुको मूल्य। यसको सही उत्तर हो अप्सन डी किसानको दैलोमा वस्तुको मूल्य। फार्म गेट मूल्य भनेको किसानको दैलोमा वस्तुको मूल्य भन्ने हुन्छ। प्रश्न नम्बर 48, मिल्क फिभर कुन पोषण तत्त्वको कमीले दुधालु पशुमा देखिन्छ? अप्सनहरू रहेका छन् option A calcium, option B zinc, option C sodium वा option D none of the above. यसको सही उत्तर हो option A calcium. Milk fever क्याल्सियमको कमीले दुधालु पशुमा देखिन्छ। प्रश्न नम्बर 49, मिमोसिन तलका मध्ये कुन डालेघाँसमा पाइने कुपोषक तत्त्व हो? अप्सनहरू रहेका छन् अप्सन ए टाँकी, अप्सन बी पहिरालो, अप्सन सी किम्बु वा अप्सन डी इपिलिपिल। यसको सही उत्तर हो अप्सन डी इपिलिपिल। मिमोसिन इपिलिपिल डालेघाँसमा पाइने कुपोषक तत्त्व हो। प्रश्न नम्बर 50, नेपालमा सर्वप्रथम बर्ड फ्लू कहिले देखा परेको थियो? अप्सनहरू रहेका छन् अप्सन ए सन् 2009, अप्सन बी सन् 2008, अप्सन सी सन् 2007 र अप्सन डी सन् 2006। साथीहरू, यो प्रश्न चाहिँ तपाईहरूको लागि। यो प्रश्नको सही उत्तर तपाईहरूले कमेन्ट बक्समा लेख्नुपर्नेछ। यदि तपाईहरूलाई यस प्रश्नको सही उत्तर थाहा छैन भने कमेन्ट बक्समा वाट लेखेर छोडिदिनु होला र म त्यसको रिप्लाई दिने प्रयास गर्नेछु। साथीहरू, तपाईहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र कुन विषयमा आधारित रहेर भिडियो बनाउने हो कमेन्ट बक्समा लेखिदिनु होला। म त्यसैमा भिडियो बनाउने प्रयास पनि गर्नेछु।